हिन्दूहरूको महान चाड बडा दशैं सुरु, आज घटस्थापना। यसपटकको टीकाको उत्तम साइत र घटस्थापनाको उत्तम साइत कति बजे छ, आजको समाचारमा हेर्नुहोस्। सहकारी ठगी प्रकरणमा जोडिएका छविलाल जोशीलाई हिरासत मुक्त गर्न प्रहरीलाई अदालतको ध्यानाकर्षण। सुगर ड्याडीबाट परिचित आशिष देउलालाई थुनामा पठाउन अदालतको आदेश। हिजो रातिदेखि डिभी फारम खुल्यो। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन। बाढी र पहिरो दैविक प्रकोप कोषमा 1.5 अर्ब जम्मा, विदेशीले चासो नै देखाएनन्, हालसम्म कसले गरे सहयोग, आजको समाचारमा हेर्नुहोस्। बाढी र पहिरोमा परे मृत्यु हुनेको संख्या 232 पुग्यो। ललितपुर महानगरपालिकाका मेयरको भनाई, डुङ्गा नहुँदा उद्धार गर्न धेरै दुःख भयो, 5वटा डुङ्गा किन्छौँ। अस्ट्रेलियाको राजदूतका रूपमा चित्रलेखा यादवको नाम अनुमोदन। दशैं अघि बाढी पहिरो पीडितमा अन्यल। काभ्रेपलाञ्चोकको रोसी गाउँपालिकाले भोग्नु परेको त्रासदीपूर्ण अवस्था आजको समाचारमा हेर्नुहोस्। सुनसरीको तरहरामा हिजो भारी वर्षा, आज पनि सतर्कता अपनाउन आग्रह। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, सरकारले विपद व्यवस्थापनमा ध्यान नदिँदा ठूलो जनधनको क्षति भयो। राष्ट्रपति रामचन्द्र पौडेलले दैविक प्रकोप राहत कोषमा एक महिनाको तलब दिने। उज्यालोमै नारायणगढ पुग्ने गरी काठमाडौँबाट बस छुटाइने। अवैध ढुङ्गा खानी क्रसर उद्योगको मनमानी। रोसीको बाढीले 700 परिवार घरबार विहीन। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। विपद व्यवस्थापन र हवाई भाडा दर लगायत विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरायो एकैपटक तीनवटै सरकारको ध्यानाकर्षण। इजरायलमा रहेका नेपालीहरूको भनाई, यस्तो क्षेप्यास्त्र पहिले कहिल्यै देखेका थिएनौँ। वायुसेवा कम्पनीहरूले भने कर्मचारीमाथि हुल हुज्जत अस्वीकार्य छ। कृषि मन्त्रीको भनाई, विपदबाट 6 अर्ब रुपियाँ बराबरको बालीनाली नोक्सानी भयो। एभरेस्ट महिला भलिबल कर्णाली एसबीएस तेस्रो खेलमा पनि अपराजित, मधेसलाई हराउँदै चितवनले निकाल्यो दोस्रो जित। त्रिदेशीय T20 league अन्तर्गत हिजो भएको ओमान विरुद्धको खेलमा नेपाल विजयी। T20 विश्व अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह एरी दोस्रो स्थानमा। राष्ट्रसङ्घका महासचिवमाथि इजरायलले लगायो देश प्रवेशमा प्रतिबन्ध। लेबनानमा स्थलगत कारबाहीका लागि इजरायलले पठायो थप सेना। इजरायलले एक वर्षमा गाजामा गर्यो 17,000 महिला तथा बालबालिकाको हत्या। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तनावले कसरी निम्त्याउँछ मुटुमा जोखिम, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 17 गते बिहिबार, इस्वीसम्म 2024 अक्टोबर 3 तारिक। आज असोज शुक्ल प्रतिपदा तिथि। आज घटस्थापनासँगै नवरात्र प्रारम्भ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको घटस्थापना सम्बन्धी प्रसङ्गबाट। आजबाट हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापना हो। पौराणिक र तान्त्रिक महत्त्वलाई दृष्टिगोचर गरी दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्नका लागि विजयादशमी मनाउने शास्त्रीय विधान छ। शुद्ध माटो तथा गोबरले घर शुद्ध बनाएर शास्त्रीय विधि अनुसार शुभ मुहूर्तमा घडा स्थापना गरी घडाको नजिक सप्तधान्य बीजारोपण गरी 9 दिनसम्म विभिन्न नामले शक्तिको पूजा आराधना गरिन्छ। त्यस पश्चात प्रसाद स्वरूप दशमीको दिन लगाउने टीकाबाट धर्म, अर्थ, काम र मोक्ष प्रदायक हुने कुरा देवी भागवतमा बताइएको छ। साउन शुक्ल, अश्विन शुक्ल, माघ शुक्ल र चैत शुक्ल गरी वर्षमा चारवटा नवरात्रहरू पर्ने गर्दछन्। यी चार नवरात्रहरूमा अषाढ शुक्ल र माघ शुक्ल पक्षका तिथिहरूलाई गुप्त नवरात्र भनिन्छ। यी नवरात्र साधकहरूका लागि उपयोगी मानिन्छ। चैत्र शुक्ल र आश्विन शुक्ल पक्षमा आम मानिसहरूले शक्तिको आराधना गर्ने गर्दछन्। पूजा गर्दा 9 दिनसम्म कुन कुन दिन कसको र के के सामग्री अर्पण गरी पूजा आराधना गर्ने भन्ने कुराको विशेष ख्याल राख्नुपर्दछ। वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक दीप कलश स्थापना गरी पूजा हुने गर्दछ। सोही कलशमा महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा भगवतीको आह्वान पूजन हुने गर्दछ। यसरी पूजन पश्चात सप्तधान्य छर्नु पर्दछ। भगवती देवीका विभिन्न उपासना मन्त्रले आह्वान पूजा गरी दुर्गा सप्तशतीको पाठ पारायण नित्य गर्नुपर्दछ। पहिलो दिन के गर्ने त? घटस्थापना अर्थात् नवरात्रको पहिलो दिन हो। यस दिन शैलपुत्री देवीको पूजा आराधना गरिन्छ। दशैं घर वा पूजा कोठामा मकै, गहुँ, जौ आदि अन्नको बीज छरेर घटस्थापना गरिन्छ। यसलाई सप्तधान्य पनि भनिन्छ। गाईको घिउबाट बनाइएका परिकार चढाएर शैलपुत्रीको पूजा आराधना गरेर लामो आयु हुने, दीर्घ रोगबाट बच्न सकिने र आरोग्य प्राप्त हुने धर्मशास्त्रमा उल्लेख छ। यस वर्षको दशैं टीकाको उत्तम साइत असोज 26 गते बिहान 11:36 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले जारी गरेको सूचना अनुसार 2081 सालको दशैं असोज 17 गतेदेखि अर्थात् आजबाट सुरु हुन्छ। आज 17 गते घटस्थापना हो। बिहान 9:16 घटस्थापनाको साइत रहेको उल्लेख छ। यस्तै असोज 26 गते दशैंको मुख्य दिन अर्थात् टीकाको दिन हो। यस दिन बिहान 8:33 देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन गरिसकेपछि मान्य जनबाट टीका जमरा ग्रहण गरिन्छ। टीका लगाउने उत्तम साइत 11:36 रहेको छ। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका छविलाल जोशीलाई धरौटी वा जमानतमा छाड्ने कानुनी व्यवस्था रहेको भन्दै प्रहरीको ध्यानकर्षण गराएको छ। बुधबार न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको इजलासले दशैं बिदा सुरु हुन लागेको भन्दै धरौटी वा तारेकमा छाड्न ध्यानकर्षण गराएको हो। जिल्ला अदालत कास्कीले उनलाई 17 असोजसम्म हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। छविलाल जोशीको परिवारका तर्फबाट परेको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै सर्वोच्चले उनलाई गैरकानुनी हिरासतमा राखेको भन्न भने नमिल्ने ठहर गरेको छ। यद्यपि दशैं बिदा सुरु भएकाले अब धरौटी वा तारेकमा छाड्दा पनि हुने भन्दै प्रहरीको ध्यानकर्षण गराएको छ। अपहरण तथा शरीर बन्धक तथा ज्यान मार्ने उद्योगको मुद्दामा जिल्ला अदालत काठमाडौँले बुढानीलकण्ठका मानवरूपी दानव आशिष देउलासहित 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। बुधबार न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले देउलासँगै उनका साथीहरू उदयपुरको त्रियुगा नगरपालिका 12 का 22 वर्षीय ओजस्वी तामाङ, टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले र भरतपुर महानगरपालिका 29 का 22 वर्षीय साजन गुरुङलाई थुनामा पठाउन आदेश दिएको छ। एक युवकको जाहेरीमा देउला र तामाङ मात्रै प्रतिवादी थिए। अर्का युवकको जाहेरीमा भने चारैजनालाई विपक्षी बनाइएको थियो। दुई फरक जाहेरी र मुद्दा भए पनि कसुर गर्ने व्यक्ति एकै रहेकाले यी दुवै मुद्दाको सुनवाई भएको थियो। उनीहरूलाई मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 211 को उपदफा 1 र 2 बमोजिम अपहरण गरी शरीर बन्धक बनाएको कसुर र दफा 183 को ज्यान मार्ने उद्योगको कसुरमा कारबाही गर्न माग गरिएको छ। सामाजिक सञ्जालमा सुगर ड्याडीबाट परिचित देउलाको समूहले युवा युवतीलाई यातना दिएर आनन्द लिएको आरोप लागेको थियो। प्रहरीले देउलाको घरबाट उनले प्रयोग गर्ने नकाब, यातना दिन प्रयोग भएका आइरन लगायतका सामानहरू बरामद गरेको थियो। गृह मन्त्रालयले बाढी पहिरो र डुबानका कारण बाढी प्रभावित 8 जिल्लामा सहसचिव नेतृत्वमा टोली खटाएको छ। गृह सचिव गोकर्ण मणि दुवाडीका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा सहसचिव नेतृत्वको टोली खटाइएको छ। काठमाडौँमा गोविन्द प्रसाद रिजाल, ललितपुरमा प्रकाश पौडेल, भक्तपुरमा नारायण प्रसाद अर्याल, काभ्रेपलाञ्चोकमा वासुदेव घिमिरे, सिन्धुपाल्चोकमा लालबाबु कवारी, मकवानपुरमा रामबन्धु सुवेदी, सिन्धुपाल्चोकमा श्यामकृष्ण थापा र धादिङमा रमेश ढकाल खटिनु भएको छ। कार्यदललाई बाढी पहिरोबाट प्रभावितहरूको तत्काल उद्धार तथा राहत कार्यमा समन्वयन र सहजीकरण गर्ने, मानवीय र भौतिक क्षतिको संक्षिप्त विवरण तयार गरी तत्काल गर्नुपर्ने कामबारे सुझाव दिने जिम्मेवारी तोकिएको छ। अमेरिकाले नेपालीहरूलाई स्थायी बसोबासका लागि लैजाने एक विधि डाइभर्सिटी भिसाको 2026 कार्यक्रम हिजो रातिबाट खुलेको छ। अमेरिकी दूतावासका अनुसार बुधबार राति 9:45 बजेदेखि डिबी कार्यक्रममा नेपालीले फारम भर्न सक्नेछन्। डिबी कार्यक्रमबाट अमेरिका लगिने व्यक्ति निष्पक्ष रूपमा छनौट गरिने अमेरिकी दूतावासले जनाएको छ। एउटा व्यक्तिले एउटा मात्रै आवेदन दिनुपर्ने र एकभन्दा बढी आवेदन दिए अयोग्य ठहरिनेछ। डिबीको फारम हिजो रातिदेखि 5 नोभेम्बरसम्म भर्न सकिनेछ। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले उहाँको नाम अनुमोदन गरेको हो। राउतको समितिले बुधबार नै सुनवाई गरेको हो। सुनवाई सकेपछि समितिले प्रधान न्यायाधीशमा राउतको नाम अनुमोदन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री दैविक प्रकोप कोषमा 1.5 अर्ब रुपियाँ जम्मा भएको छ। लगातारको वर्षाले 17 अर्बको भौतिक क्षति हुँदा राहत कोषमा निकै कम रकम जम्मा भएको हो। बाढी पहिरोबाट 200 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। प्राकृतिक प्रकोपबाट धेरैले ज्यान गुमाउनु परेको छ। सरकारले बाढी पहिरोबाट ज्यान गुमाएकाहरूलाई प्रति व्यक्ति 2 लाख रुपियाँ दिने निर्णय गरिसकेको छ। कोषमा सरकारले प्रारम्भिक रूपमै 1 अर्ब रुपियाँ राख्ने घोषणा गरेको थियो। त्यसबाहेक व्यवसायी, कर्मचारी, सङ्घ संस्थाले रकम जम्मा गरिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रवक्ता प्रेमप्रसाद आचार्यले सोमबारसम्म 1 अर्ब 53 करोड रुपियाँ जम्मा भएको बताउनु भएको छ।
दैविक प्रकोप कोषका 4 देखि 5वटा ब्याङ्कमा खाता रहेका छन्। प्रवक्ता आचार्यले भन्नुभयो, हरेक दिनको 4 बजे कति रकम सङ्कलन भयो तथ्याङ्क उपलब्ध गराउन ब्याङ्कलाई बुधबार पत्र काटेका छौँ। आजबाट तथ्याङ्क आउँछ कि? प्रधानमन्त्री कार्यालयले अहिलेसम्म विदेशी सङ्घ संस्था र देशले औपचारिक रूपमा बाढी पीडितलाई गरेको सहयोगबारे बताएको छैन। भूकम्प लगायत प्राकृतिक प्रकोप जाँदा राहत घोषणा र उद्धारमै आउने छिमेकी मुलुक अहिले चुपचाप छन्। विदेशी सङ्घ संस्था र कुनै राज्यले राहत घोषणाको औपचारिक जानकारी आएको छैन। उनले भनेका छन्, ब्याङ्क खातामा पुरा विवरण हेरेपछि कतैबाट आएको भए देखिन्छ। मन्त्रिपरिषदको सोमबारको बैठकले प्रारम्भिक रूपमा 1 अर्ब रुपियाँ उक्त कोषमा जम्मा गर्ने निर्णय गरेको थियो। लगातारको भारी वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट प्रभावित नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनले 1 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। भाटभाटेनीका सञ्चालक मिनबहादुर गुरुङले 1 करोड रुपियाँ प्रधानमन्त्री केपी शर्मा ओली मार्फत नै हस्तान्तरण गरिसक्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले विपदको समयमा जिल्ला उद्योग वाणिज्य सङ्घ मार्फत अति प्रभावित जिल्लाहरूलाई 1-1 लाखका दरले राहत रकम प्रदान गर्ने निर्णय गरेको छ। महासङ्घका सदस्य जिल्ला उद्योग वाणिज्य सङ्घ मार्फत उक्त रकम हस्तान्तरणका लागि उपयोग गर्ने उल्लेख गरिएको छ। त्यसैगरी राष्ट्रिय सूचना आयोगका पदाधिकारीले 7 दिनको पारिश्रमिक प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। मारवाडी सेवा समिति लगायत गैर सरकारी सङ्घ संस्थाले बाढी पीडितका लागि खानाको व्यवस्था गर्दै आएका छन्। कोषमा राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा 2 करोड, भाटभाटेनी सुपर मार्केटद्वारा रु 1,11,11,111 र युनिलिभर नेपालद्वारा रु 20 लाखको आर्थिक सहयोग गरेको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकले नेपाल सरकारको प्राकृतिक विपद तथा राहत कोषमा 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ। नेपाली कङ्ग्रेस र एकीकृत समाजवादीका सांसदहरूले 15 दिनको तलब कोषमा जम्मा गर्ने निर्णय गरेका छन्। कुन क्षेत्रमा कति क्षति त? बाढी र पहिरोका कारण प्रारम्भिक विवरण अनुसार 17 अर्ब बराबरको क्षति भएको छ। क्षतिको विवरण सङ्कलनका क्रममा रहेकाले यो अझै बढ्न सक्ने स्पष्ट नै छ। सरकारका मुख्य सचिव एकनारायण अर्यालका अनुसार बाढी पहिरो र डुबानबाट 21 जिल्ला प्रभावित भएका छन्। विशेष गरी काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्लामा बढी क्षति पुगेको छ। बाढी पहिरोबाट सडक र पुलमा मात्रै 2 अर्ब 52 करोड बराबरको क्षति भएको छ। बाढीले 5वटा पक्की पुल र 2वटा बेली ब्रिजमा क्षति पुगेको छ। कृषि क्षेत्रमा करिब 6 अर्बभन्दा बढीको क्षति पुगेको प्रारम्भिक तथ्याङ्क छ। कुल 58,476 हेक्टरमा लगाइएको 3 अर्ब 50 करोड बराबरको बालीमा क्षति पुगेको छ। किसानका 26,205वटा पशुपक्षीमा क्षति पुगेको छ। भौतिक क्षतितर्फ खानेपानी संरचनामा 3 अर्ब 55 करोड, सडक पूर्वाधारमा 2 अर्ब 52 करोड, ऊर्जातर्फ 4 अर्ब र जलस्रोत तथा सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबरको क्षति भएको छ। ऊर्जा र जलस्रोततर्फ समग्रमा 4 अर्ब 35 करोड बराबरको क्षति भएको छ। नदी नियन्त्रणका लागि बनाइएका तटबन्धमा करिब 1 अर्ब 16 करोड 20 लाख बराबरको क्षति पुगेको छ। खानेपानी आयोजनामा 3 अर्ब 55 करोड 70 लाख बराबरको क्षति पुगेको छ। अविरल वर्षापछिको बाढी पहिरोमा परी 232 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार 23 जना बेपत्ता रहेका छन्। त्यस्तै अन्य 165 जना घाइते भएका छन्। हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,031 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण विभिन्न स्थानहरूमा बाढी तथा पहिरोले गर्दा सडक अवरुद्ध रहेको र बाटो खुलाउने प्रयास भइरहेको हुँदा लामो यात्रामा निस्कनुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न प्रहरीले आग्रह गरेको छ। यता गृहमन्त्री रमेश लेखकले बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। बुधबार मन्त्रालयमा यातायात सहज रूपमा सञ्चालन गर्ने विषयमा यातायात व्यवसायीसँग छलफलपछि गृहमन्त्री लेखकले यस्तो निर्देशन दिनुभएको हो। गृहमन्त्री लेखकले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदुर संगठनसँग बाढी पहिरो, डुबान लगायत प्राकृतिक विपदबाट अवरुद्ध राजमार्ग पुनः सञ्चालन गरी यात्रा सहज बनाउने विषयमा छलफल गर्नुभएको थियो। विपदमा अवरुद्ध सडक सञ्चालन गरी चाडबाडका बेला यातायात सहज र सुरक्षित रूपमा सञ्चालन गर्न यातायात व्यवसायी, यातायात मजदुर सङ्घ सङ्गठनका पदाधिकारीबीच सकारात्मक छलफल भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले 5वटा डुङ्गा किन्ने भएको छ। सिंहदरबारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र खानेपानी मन्त्रीसँगको छलफलका क्रममा ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले सो कुरा बताउनु भएको हो। उहाँले हालैको बाढी र डुबानमा डुङ्गा नहुँदा धेरैको उद्धारमा समस्या परेको भन्दै अब महानगरपालिकाले 5वटा डुङ्गा किनेर राख्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टिको सम्भावना कुनै पनि बेलामा रहन सक्ने भन्दै आगामी दिनमा उद्धार र राहत कार्यमा समस्या हुन नदिन डुङ्गा किनेर राख्ने जानकारी दिनुभयो। उहाँले विपदपछि स्वास्थ्यजन्य रोगहरूको समस्या हुन सक्ने भन्दै त्यसलाई नियन्त्रण गर्न शुद्ध पानीको परिपूर्ति अपरिहार्य रहेको बताउनुभयो। उहाँले बाढीका कारण बागमतीमा धेरै जनावरहरू भएको र चोभारमा अड्किएकाले त्यही खाल्डो खनेर व्यवस्थापन गर्न पहल भइरहेको बताउनुभयो। विपदजन्य घटनामा राहत र उद्धारका लागि वडाध्यक्षहरूलाई पूरा अधिकार दिएको उहाँले जानकारी दिनुभयो। अस्ट्रेलियाका लागि अनुमोदित हुनुभएकी राजदूत चित्रलेखा यादवले बृहत्तर राष्ट्रिय स्वार्थ र हित अभिवृद्धि हुने गरी आफूले काम गर्ने बताउनु भएको छ। समितिबाट अनुमोदित हुनु अगाडि राजदूत यादवले बुधबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै सो कुरा बताउनु भएको हो। उहाँले विश्व समुदायमा नेपालको सम्मान, प्रतिष्ठा र छवि अभिवृद्धि गर्दै समग्र राष्ट्रिय हित प्रवर्धन गर्न राजदूतको जिम्मेवारी मार्फत सक्दो प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। संविधान, सरकारको नीति, निर्णय र निर्देशन अनुसार राजदूतको दायित्व पूरा गर्ने सन्दर्भमा मूल्य र मान्यताहरू हुने प्रस्तावित राजदूत यादवको भनाइ थियो। यस अवसरमा उहाँले राजदूतको रूपमा आफूले इमान्दारिता र लगनशीलताका साथ जिम्मेवारी पूरा गर्ने अठोट लिएको पनि बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले मनसुन सफा भएसँगै मेलम्चीको पानी काठमाडौँमा पथान्तरण हुने बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले अबको 2-3 दिन भारी वर्षा हुने पूर्वानुमान गरेकाले मौसम सफा भएसँगै केही दिनभित्र मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने बताउनुभयो। उहाँले 2076 सालको बाढी पहिरोले गर्दा मेलम्चीमा ठूलो क्षति भएको र यसबाट स्थानीयहरू त्रसित रहेकाले केही समस्या रहे पनि सरकारले चाँडै स्थानीयका समस्या समाधान गरी काठमाडौँका नागरिकलाई पानी वितरण गर्ने जानकारी दिनुभयो। उहाँले मेलम्चीको पानी खोल्ने बित्तिकै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान हुने उल्लेख गर्नुभयो। उहाँले अहिले मन्त्रालयले पानी पथान्तरणका लागि पाइपमा भएका समस्याहरू डिजिटल प्रणालीबाट जाँच गरिरहेको बताउनुभयो। उहाँले मेलम्चीवासीका जायज माग सम्बोधन गर्न सरकार गम्भीर रहेको र स्थानीयले पनि पानी पथान्तरणका लागि कुनै समस्या सिर्जना नगर्नेमा आशावादी रहेको बताउनुभयो। स्थानीयका माग सम्बोधनका लागि मन्त्रालयका कर्मचारीहरू मेलम्ची पुगिसकेको उहाँले बताउनुभयो। मन्त्री यादवले विपदको बेलामा सबैले सहयोग गर्नुपर्ने भन्दै काठमाडौँमा पानीको हाहाकार भएको बेलामा स्थानीयहरूले पानी पठाउनमा अवरोध नगर्नेमा आशावादी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पानीको शुद्धिकरण गरी वितरण गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार स्वास्थ्य मन्त्रालयमा उपत्यकाका मेयर फोरमसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले खानेपानी मन्त्रालयसँग समन्वयन गरी साझा विषयमा काम अगाडि बढाउने बताउनुभयो। उहाँले विपदको बेलामा खानेपानी शुद्ध नभए त्यसले निम्त्याउने जोखिम डरलाग्दो हुने भन्दै खानेपानी शुद्ध भए नभएको परीक्षण गर्ने संयन्त्र बनाई अनुगमनको विषयलाई प्रभावकारी बनाइने बताउनुभयो। उहाँले पानीको शुद्धिकरणका लागि सरकारबाट परिचालन गर्ने संयन्त्र र आवश्यक पर्ने साधन स्रोतहरूको व्यवस्थापन गर्ने बताउनुभयो। पनौतीको वडा नम्बर 12 रोसी झरनाका अमित हुमागाई बाढी पहिरो पीडितका लागि राहत सामग्री लिनका लागि बुधबार गाउँपालिकाको कार्यालय पुग्दा त्यहाँ झन्डै 150 मानिसहरूको भिड लागेको थियो। शुक्रबार यताको अविरल वर्षाका कारण उहाँको घरमा पहिरो खसेपछि अमित र उहाँको परिवारका सदस्यहरू अहिले छिमेकीको घरमा शरण लिएर बसिरहेका छन्। पहिरोका कारण उहाँको घर भत्किएको छ, तर घरभन्दा पहिला गोठमा पहिरो खस्न थालेको थाहा पाएपछि उनीहरूले सुरक्षित स्थानमा आश्रय लिइसकेका कारण कसैलाई केही नभएको हुमागाईको भनाइ छ। रातको 12-1 बजीतिर निरन्तरको पानीपछि हाम्रो बाख्राको खोर लड्यो। त्यसपछि म उठेँ अनि अरू वस्तु भाउ के के भयो त्यो पनि हेरेँ। केही नभएको देखेपछि बाख्राहरूलाई त्यहाँ सारिदिएँ अनि हामी सबै छिमेकीको घरमा गयौँ। त्यसको केही घन्टापछि घर पनि आधा लड्यो। उहाँले त्यसै त आफूहरू निरन्तर छिमेकीकै घरमा बसिरहेको बताउँदै 3 घन्टा पैदल हिँडेर राहत सामग्री लिनका लागि पनौती नगरपालिका वडा नम्बर 12 को कार्यालयमा पुगेको बताउनुभयो। उक्त वडामा बाढी तथा पहिरोमा परेर कम्तीमा 5 जनाको ज्यान गएको छ भने झन्डै 2 दर्जन घाइते भएका छन्। बाढी र पहिरोले झन्डै 500 घर पूर्ण रूपमा क्षति भएको पनौती नगरपालिकाको वडा नम्बर 12 सबैभन्दा खराब असर बेहोरेको ठाउँमा पर्छ। उक्त वडाका सचिव लालबहादुर लामाले झन्डै 300 वटा घर बाढी तथा पहिरोले बगाएको भन्दै सञ्चार, सडक, विद्युत अवरुद्ध हुँदा मानिसहरूले दुःख पाइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, पानी छैन, बत्ती छैन, इन्टरनेट पनि छैन, त्यही भएर मानिसहरूले बस्ती छाडेर हिँड्न थाले। रोसीसम्मको बाटो मङ्गलबार बिहान खोल्यौँ, मासतिरको पुरै बाँकी छ। हिजोबाट बल्ल राहत सामग्री बाँड्न थालेका छौँ। लामाका अनुसार विस्थापित मध्ये धेरैजना पनौतीतर्फ गएका छन् भने अहिलेसम्म वडा कार्यालयमा चामल र चाउचाउ वितरण गरिएको छ। मङ्गलबार र बुधबार बिहान गरी झन्डै 150 बोरा चामल वितरण गरेको स्थानीय अधिकारीहरूले राहत आउने क्रम सुरु भएको तर सडक सञ्जाल टुट्दा सबै ठाउँमा पुर्याउन अप्ठ्यारो रहेको जनाएका छन्। राहत लिन एकजना छिमेकी काकासँग आएको बताउने अमित चाडपर्वको मुखमा आएको पछिल्लो विपत्तिले निराश भएको बताउँछन्। हामीलाई आउन जान नै धेरै अप्ठ्यारो छ, बाटोमा खोला बग्छ, त्यही भएर डाँडै डाँडा हिँडेर राहत सङ्कलनका लागि आएको।
सरकारले जति सक्दो चाँडो बाटो बनाइदिए हुन्थ्यो। उनले थप भनेका छन्, यसपालि दशैं पनि मनाइएला कि नमनाइएला थाहा छैन। अमित कलेजका विद्यार्थी हुन् भने उनका आमा बुबा कृषि पेसामा आबद्ध छन्। उनकी बहिनी 5 कक्षामा अध्ययनरत छिन्। आफ्ना गाउँका अन्य 5-7 जनाको घर र गोठ बगाएको उल्लेख गरेका उनी पहिरोका कारण मानिसहरूको ठूलो आर्थिक क्षति बेहोरेको र रोजगारी गुमाएको भन्दै सरकारले सहयोग उपलब्ध गराउनु पर्ने ठान्छन्। पनौती नगरपालिकाले बाढी र पहिरोका कारण त्यहाँ 20 जनाको निधन भएको जनाएको छ। पछिल्लो विपदले काठमाडौँ उपत्यकामा ठूलो क्षति पुर्याएको अधिकारीहरूले बताइरहँदा विपद व्यवस्थापनमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। रोसी गाउँपालिकाको अवस्था के छ त? काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले पालिकाका विभिन्न स्थानमा सडक, विद्युत र सञ्चार टुटेकाले क्षतिको पूर्ण विवरण आइ नसकेको बताउनु भएको छ। 12 जनाको ज्यान गएको उल्लेख गर्दै उहाँले भन्नुभयो, हाम्रो 3वटा बस्तीहरू बगाएको छ, 10 शैय्याको अस्पतालको भवन बगाएको छ, एउटा पक्की पुल बगाएको छ, एउटा चिस्यान केन्द्र पनि बगाएको छ। 400 देखि 500 घरहरूमा पूर्ण क्षति पुगेको प्रारम्भिक विवरण आएको उल्लेख गर्दै उहाँले रोसी गाउँपालिका हुँदै अगाडि बढ्ने बीपी राजमार्गको उक्त खण्ड लगभग 80% ध्वस्त भएको बताउनुभयो। अहिले दशैं अगाडि उक्त क्षतिग्रस्त सडक सञ्चालनका लागि ट्र्याक खोल्न आफूहरू लागि परेको भए पनि दीर्घकालमा उक्त सडक खण्डको पुनर्निर्माण गर्दा विपदको जोखिमलाई ध्यान दिँदै अहिले प्रयोग भएको रेखाङ्कनलाई समेत समीक्षा गरिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। दशैं अघि नै एकतर्फी सडक खुलाउन सडक विभागसहित सबै पक्षले काम गरिरहेको उहाँको भनाइ छ। उक्त गाउँपालिकाले उद्धार कार्य चलिरहँदा अति प्रभावित क्षेत्रहरूमा नेपाली सेनाका हेलिकप्टरबाट राहत सामग्री खसालेको जनाउँदै सडक सम्पर्क टुटेकाले यसलाई निरन्तरता दिनुको विकल्प नरहेको जनाएका छन्। अध्यक्ष लामाले बुधबारबाट तिरपाल, नगद र खानेकुरा सहितका सामग्रीको वितरण सुरु भएको उल्लेख गर्दै मुख्य सडक सञ्चालनमा नआएसम्म हवाई साधनबाटै राहत सामग्री पठाउनु पर्ने अवस्था रहेको जनाउनुभयो। उहाँले भन्नुभयो, पालिकाभित्र यातायात वा स्थलमार्गबाट राहत सामग्री लैजान सकिने अवस्था छैन। बीपी राजमार्ग नछिचोलिएसम्म बाटोहरू मर्मत गर्न सकिने स्थिति पनि छैन। अस्थायी आवास र खानेपानी लगायतको पूर्वाधारका लागि स्थानीय तहहरूले केन्द्र सरकारको सहयोगको अपेक्षा गरिरहँदा सरकारले पूर्ण क्षतिको अध्ययन अगाडि बढाएको छ। त्यसबाहेक पीडितहरूलाई आवास निर्माण लगायतमा पनि सहयोग गर्ने सरकारले जनाएको छ। अध्यक्ष लामाले अहिले रोसी गाउँपालिकामा लगभग 700 सवारी साधन रोकिएको र त्यसलाई रुङ्न तिनका चालक र सहचालक त्यहाँ रहेको सुनाउनुभयो। उहाँले बाटो नखुलेसम्म ती सवारी साधन अन्यन्त्र कतै पनि जाने सम्भावना नरहेको उल्लेख गर्नुभयो। बीपी राजमार्गमा अब यात्रुहरू अल्पत्र नरहेको उल्लेख गर्दै अधिकारीहरूले मंगलबार मात्रै 153 जनाको उद्धार गरिएको जनाएका छन्। गृह मन्त्रालयले जिल्ला विपद व्यवस्थापन समिति मार्फत पीडितहरूलाई राहत वितरण थालिएको जनाउँदै प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा त्यसलाई तीव्रता दिएको उल्लेख गरेका छन्। नेपाली सेनाका अनुसार मंगलबारसम्म विपद प्रभावितका लागि 7053 केजी राहत सामग्री ढुवानी गरिएको थियो। विगतमा यस्ता विपदपछिको समयमा पहुँचवालाका क्षेत्रमा राहत सामग्री पुगेका र राहत वितरणमा अनियमितताहरू भएका गुनासाहरू आउने गरेका थिए। सुनसरीको चतरा स्थित आसपासका क्षेत्रमा हिजो भारी वर्षा भएको छ। हिजो तरहरा क्षेत्रमा 3 घण्टामै 72.7 मिलिमिटर र मोरङको केराबारी क्षेत्रमा 52.4 मिलिमिटर वर्षा मापन भएको धरान स्थित मौसम पूर्वानुमान महाशाखा प्रमुख रुद्रबहादुर परियारले जानकारी दिनुभयो। उहाँका अनुसार सुनसरीको धरान, तरहरा, इटहरी लगायत पूर्वी क्षेत्रका कतिपय स्थानमा भारीदेखि मध्यम भारी वर्षा भएको छ। आज पनि सुनसरी सहित पूर्वी क्षेत्रमा भारीदेखि मध्यम वर्षाको सम्भावना रहेकाले नदी तटीय क्षेत्रका स्थानीयलाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको प्रमुख परियारले बताउनुभयो। विभागले भारी वर्षाका कारण विभिन्न खोलामा आकस्मिक बाढीको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो जान सक्ने पूर्व सूचना पाउँदा समेत सरकारले प्रभावकारी काम नगरेको आरोप लगाउनु भएको छ। बुधबार जिल्ला समन्वयन समिति काभ्रेपलाञ्चोक स्थित धुलीखेलमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा उहाँले सरकारमाथि आरोप लगाउनु भएको हो। अत्याधिक वर्षापछि बाढी पहिरोले क्षति पुर्याउने क्षेत्रको पूर्व सूचना पहिले नै आएको थियो। मैले पनि पूर्व तयारीका विषयमा सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर सरकारले ध्यान नदिँदा धेरै जनधनको क्षति भएको छ। अब राष्ट्रिय सङ्कटको यस घडीमा सत्ता पक्ष र प्रतिपक्ष मिलेर सामना गर्नुपर्छ, उहाँले भन्नुभयो। अत्याधिक वर्षा र बाढीका कारण सबैभन्दा बढी क्षति काभ्रेमा भएको भन्दै उहाँले पीडितहरूको उद्धार र राहतका लागि तत्काल पहल थाल्न सरकारसँग आग्रह गर्नुभयो। साथै पीडितहरूको उद्धार र राहतका लागि सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालयले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। सभामुख देवराज घिमिरेले सरकारी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। बुधबार समितिको अनुसन्धानको क्रममा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदरपत्र वितरण गर्न आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले समितिको प्रतिवेदन सरकारले अविलम्ब कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले प्रतिनिधि सभाले प्रतिवेदन सभामा पेश हुन साथ सरकारलाई हस्तान्तरण गरेको भन्दै प्रतिवेदनको कार्यान्वयन गरी सहकारीहरूलाई ठिक ढङ्गले सञ्चालन गर्ने काम सरकारले गर्नुपर्ने बताउनुभयो। उहाँले समितिले समझदारीका साथ प्रतिवेदन ल्याएर संसदीय समितिले दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्या केन्द्रित भएर काम गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले हालै आएको बाढी पहिरोबाट पीडितहरूको राहतका लागि स्थापना भएको केन्द्रीय दैविक प्रकोप राहत कोषमा आफ्नो एक महिनाको तलब सुविधा प्रदान गर्नुहुने भएको छ। राष्ट्रपति पौडेलले एक महिनाको तलब सुविधा प्रदान गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। काठमाडौँबाट छुटेको सवारी साधन उज्यालोमै नारायणगढ पुग्ने गरी यातायात व्यवस्थापन गर्ने भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलको अध्यक्षतामा बसेको सरकारवाला प्रतिनिधि बीचको छलफलले सवारी साधन छुटेपछि परिस्थिति हेरी उज्यालो समयमै आफ्नो सवारी साधन नारायणगढ पुग्ने गरी समय व्यवस्थापन गर्न यातायात व्यवसायीलाई अनुरोध गर्ने र सुरक्षा निकायले सोही अनुरूप यातायात व्यवस्थापनमा सहजीकरण गर्ने सहितका 10 बुँदे निर्णय भएको छ। उक्त छलफलमा प्रहरी, यातायात मजदुर र यातायात व्यवसायीको सहभागिता रहेको थियो। बैठकले मध्यम तथा लामो दूरीमा सञ्चालन हुने सार्वजनिक सवारी साधनले आफ्नो सवारीमा अत्यावश्यकीय प्राथमिक स्वास्थ्य उपचारका सामग्री, पिउने पानी तथा अत्यावश्यक अवस्थामा खान मिल्ने खानेकुरा राखेर मात्र सवारी सञ्चालन गर्न यातायात व्यवसायीलाई अनुरोध गर्ने निर्णय पनि गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। रोसीखोला आसपासमा अवैध रूपमा सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगकै कारण पनौती नगरपालिकाको रोसी बजारमा यसपटक बाढी पहिरोले बढी क्षति गरेको पाइएको छ। ढुङ्गा खानी उद्योगले जथाभावी उत्खनन गर्दा बाढी पहिरोको जोखिम बढेको भन्दै स्थानीयले पहिलेदेखि नै ध्यानाकर्षण गराउँदा पनि स्थानीय तह लगायतका निकायले चासो दिएका थिएनन्। पनौती नगरपालिकाको वडा नम्बर 12मा आधा दर्जन ढुङ्गा खानी रहेका छन्। खानीबाट निस्कने धुलो माटो खोलामै फालिन्थ्यो, त्यसैले खोला पुरिँदै गएको थियो। निरन्तर झरीले पानीको सतह बढाउँदा खोला बस्तीमा पसेर ठूलो क्षति भयो, रोसी बजारका एक स्थानीयले भनेका छन्। उनका अनुसार ढुङ्गा खानी र क्रसर उद्योगका कारण रोसी खोला प्राय धमिलो बग्ने गर्थ्यो। पनौती 12कै कलातीमा भने प्राकृतिक कारणबाटै पहिरो गएको उहाँले बताउनुभयो। शुक्रबार रातिको बाढी पहिरोले पनौती नगरपालिकामा मात्र 20 जनाको मृत्यु भएको छ। पालिकाका वडा नम्बर 1, 2, 4, 7, 8, 11 र 12 का करिब 700 परिवारको बिचल्ली भएको छ। वडा नम्बर 12मा मात्रै 300 घरधुरी विस्थापित भएका छन्। पनौती 12 कलाती गुरुङ गाउँकी सलिना गुरुङ रोसी खोलाको डिलै डिल अगाडि लाग्दै थिइन्, तर उनले सडक कता हो, सडक छेउमा बनेका घरहरू कहाँ गए केही भेउ पाइनन्। सबैतिर खोला र ढुङ्गे बगर मात्रै छ। खोलाको बीचमा एक दुईवटा घरहरू ढलेका अवस्थामा थिए। मङ्गलबार गुरुङ गाउँ पुग्दा सलिनाले आफ्नो घर नै कहाँ थियो भन्ने मेसो पाउन सकिनन्। रोसी खोलामा बाढी आउन थालेपछि सलिनाले गत बुधबार मध्यरातमा घर छाडेकी थिइन्। घरबाट निस्कँदा शरीरमा लगाएको एक सरो कपडा बाहेक उनको साथमा केही थिएन। रोसी खोलाको बाढीले पनौती नगरपालिका 1, 2, 4, 7, 8, 11 र 12 का करिब 700 परिवारलाई नै सलिनाको परिवारलाई जस्तै बिचल्ली बनाइदिएको छ। वडा नम्बर 12 का मात्रै 300 घरधुरी विस्थापित भएका छन्। वडा नम्बर 8 स्थित भालेश्वरबाट कलातीतर्फ जति अगाडि लाग्यो त्यति नै हृदय विदारक दृश्यहरू मात्र देखिन्छन्। करिब 1 किलोमिटर पार गरेर गुरुङ गाउँसम्म पुग्दा लगभग सबै घरमा बाढी पसेको देखिन्छ। दर्जनौ घर बस्नै नमिल्ने गरी भत्किएका छन्। कुनैको एक पाखा मात्रै बाँकी छ, कुनै ढल्किएर लड्ने लागेका छन्। रोसी खोलामा पानीको बहाव भने वर्षा थामिएपछि घटेको छ। घरबार बिन भएका अधिकांशले 2 दिनसम्म गाउँ नजिकैको स्कुलमा रात बिताएका थिए। त्यसपछि पनि राहत उद्धार नपाएपछि र सरकारी उपस्थिति पनि नभएपछि सबैजसो तितर बितर भएका छन्। स्थानीय दीपक तामाङका अनुसार अधिकांश पीडित पनौती बजार र काठमाडौँमा रहेका आफन्तको घर तथा डेरामा पुगेका छन्। कोही पनौतीमा नयाँ डेरा खोज्दैछन्। डेरा समेत खोज्न नसक्नेहरू क्षतिग्रस्त घरमै फर्किएका छन्। भग्नावशेष घरमै फर्किनका लागि पनि गाउँमा धेरैको मृत्यु भएकाले त्रासदीपूर्ण अवस्था छ। पहिरोमा परेर आफ्नै अगाडि मान्छे मरेको देखेपछि गाउँलेहरू त्रसित मानसिकतामा रहेको स्थानीय दीपक तामाङको भनाइ छ। डरले गर्दा धेरैले गाउँ छाडेर गएका छन्। सुरक्षित ठाउँ खोज्दै कोही पनौती बजारतिर छन्, कोही आफन्त कहाँ पुगेका छन्, उहाँले भन्नुभयो। 52 वर्षीय सीता लामाले पहिरोको त्रासले सुरक्षित ठाउँमा डेरा खोजेर बस्न थालेको सुनाउनुभयो। ज्यान त जोगाउनै पर्यो, उहाँले भन्नुभयो। छोराहरूले अलिकति तल कोठा खोजेका छन्, तर बत्ती पानी छैन। काभ्रे जिल्लामा बाढी पहिरोबाट 65 जनाले ज्यान गुमाएका छन्। समयमै उद्धार र उपचार नहुँदा पनि कतिपयको ज्यान गएको सम्बन्धित परिवारको गुनासो छ। बाढी पहिरोबाट धेरै मानवीय तथा भौतिक क्षति पनौती, रोसी, बेथानचोक, तेमाल गाउँपालिकामा भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेकै प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काका अनुसार बाढी पहिरोमा परी 71 जना घाइते भएका छन् भने 8 जना अझै बेपत्ता छन्। स्थानीय 52 वर्षीय वीरबहादुर लामाका अनुसार अविरल वर्षासँगै चट्याङ पनि पर्न थालेपछि गाउँमा विपत्ति आउँछ भनेर खैला बैला भएको थियो। स्थानीयका अनुसार रोसीले यति ठूलो क्षति गरेको पहिलो पटक हो। सन् 2036 असोज 13मा कलाथीमा बाढी आएको थियो। त्यसका साँची 54 वर्षीय गोविन्द प्रसाद हुमागाईका अनुसार त्यति बेला क्षति भने यति धेरै भएको थिएन। धेरैवटा प्रकोप भोगे, बाढी पहिरो भूकम्प देखे, तर यस्तो विपत्ति कहिले देखेको थिइनँ। उहाँले भन्नुभयो, यसपटक बाढी र पहिरो एकैपटक ओहिरियो। पहिले सानोतिनो आउँथ्यो, यस्तो पहाड खसालेर बस्ती बगाएको थाहा थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले विपद व्यवस्थापन, उपभोक्ता अधिकार र हवाई भाडा लगायत विषयमा एकैपटक तीनवटै तहका सरकारको ध्यानाकर्षण गराएको छ। उद्योग तथा वाणिज्य विभागका प्रमुख गणेश पराजुलीको नेतृत्वमा केन्द्रीय उद्योग तथा वाणिज्य विभागको नेतृत्वमा सङ्घीय सरकारका गृह, भौतिक पूर्वाधार र यातायात, उद्योग, वाणिज्य तथा आपूर्ति र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, साथै प्रदेशका मुख्यमन्त्री र सबै स्थानीय तहका प्रमुख तथा 77 जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएको हो। केही दिन अगाडि भारी वर्षाले निम्ताएको बाढी, पहिरो र डुबानका कारण ज्यान गुमाउनेको परिवारलाई उचित राहत, बेपत्ताको खोजी, घाइतेको उपचार, घरबार विहीनलाई सहज अस्थायी बसोबास, खानपिनको व्यवस्था, बेली ब्रिजको प्रबन्ध सहित अवरुद्ध सडक सकेसम्म छिटो सञ्चालन वा वैकल्पिक सडकको व्यवस्थापन गर्न माग गरिएको छ। त्यस्तै विपदका कारण जोखिमयुक्त रहेका कतिपय सडकमा व्यवसायीले सार्वजनिक सवारी साधन चलाएर आफू खुसी भाडा असुल्ने गरेको र चाडपर्वको मुख्य दिनमा सो क्रम बढ्ने भएकाले अनुगमन गरी यात्रुको सुरक्षामा ध्यान दिन तथा देश सङ्कटमा परेको र चाडबाड पनि नजिकिएका बेला हवाई यात्रा गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा सरकारले नै न्यूनतम भाडा दरमा हवाई टिकटको सुनिश्चितता गर्नुपर्ने पनि माग गरिएको छ। सरकारले तोकेको भाडा दरको पूर्ण कार्यान्वयनसहित कृत्रिम अभाव सिर्जना गरी चर्को भाडा असुल्नेलाई कारवाही, सार्वजनिक यातायातका साधनको यान्त्रिक परीक्षण गरी मापदण्ड पूरा गरेको यकिन हुने व्यवस्था तथा लामो दूरीमा चल्ने सवारी साधनमा दुईजना चालक राख्ने प्रबन्धको कडाइका साथ अनुगमन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। इजरायलमा मङ्गलबार साँझ 7:30 बज्दै थियो। इजरायल नै थर्किने गरी लगातार साइरन बजिरह्यो। जब इजरायलको आकाशमाथि बाहिरी क्षेप्यास्त्रको प्रवेश हुन्छ तब क्षेप्यास्त्र खस्ने क्षेत्रमा साइरन बज्न सुरु हुन्छ। तर मङ्गलबार बजेको साइरन निश्चित क्षेत्र मात्रै थिएन, इजरायलभरि नै बजिरह्यो। म इजरायलमा 2006 देखि केयर गिभरको हैसियतमा काम गरिरहेको छु। मैले मङ्गलबार साँझ जे भोगेँ त्यसअघि कहिल्यै भोगेको थिइनँ। इजरायलको नातानिया क्षेत्रमा कार्यरत गीता सुवेदीले भन्नुभयो, हामीलाई आधा घन्टासम्म निकै अत्याइदियो। साइरन बजेको बजे गर्यो, विस्फोटको ठुल्ठुला आवाजहरू आइरहेको थियो। त्यो बेला अब गइन्छ कि जस्तो लागेको थियो। इरानले इजरायलमाथि आक्रमण गरिरहँदा सुवेदीलाई बम र बारुद मुनि आफू बसिरहेको जस्तो लागेको थियो। लेबनान र गाजापट्टिबाट क्षेप्यास्त्र आउँदा खासै डर हुँदैन थियो, सामान्य नै लागेको थियो। जब इरानबाट क्षेप्यास्त्र आएको थियो त्यो बेलाको आवाज नै अर्को थियो। उनले भनेकी छन्, मेरो त मुटुले ठाउँ नै छाडेको थियो, बम बारुद मुनि बसेको जस्तो लाग्यो, आगोको झिल्कोले पुरै आकाश ढाकेको जस्तो देखियो। इजरायलमा कार्यरत बेनु भट्टराईले आकाशबाट तारा झरे जसरी क्षेप्यास्त्र झरिरहेको आफूले देखेको बताउनुभयो। साइरन बजेपछि म यसो बाहिर निस्किएको थिएँ, आकाशभरि तारा जत्तिकै गरी क्षेप्यास्त्र देखियो। यो क्षेप्यास्त्र ड्याम ड्याम पड्कियो। उनको भनाइ छ, हाम्रो घर पुरै हल्लियो, म बस्ने घरमा बङ्कर छैन, टेबल मुनि गएर लुके। इजरायलले लेबनानमा स्थलगत आक्रमण सुरु गरेको साँझै इरानले इजरायलमाथि आक्रमण गरेको थियो। 2 सातादेखि इजरायल हिजबुल्लाह बीचको आक्रमणलाई तीव्रता दिएको छ। इजरायलको आक्रमणबाट हिजबुल्लाह र हमासको वरिष्ठ राजनीतिक र सैन्य अधिकारीहरू मारिसकेका छन्। इरानद्वारा इजरायलभर कम्तीमा 180वटा क्षेप्यास्त्र पठाएको इजरायली रक्षा बलको अनुमान छ, जसमध्ये अधिकांश क्षेप्यास्त्र आकाशमा नष्ट गरिएको र केही इजरायल र वेस्ट ब्याङ्कको भूमिमा झारिदिएको आइडिएफको दावी छ। आइडिएफका अनुसार इरानको क्षेप्यास्त्र आक्रमणमा एकजनाको मृत्यु भएको र केही घाइते भएका छन्। गैर आवासीय नेपाली सङ्घ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारीले नेपालीहरू सुरक्षित भए पनि त्रासमा बस्नु परेको बताउनु भएको छ। अहिलेसम्म त नेपालीहरू सुरक्षित नै छन्, तर मङ्गलबारको जसरी दैनिक इरानबाट आक्रमण भयो भने फर्कनु पर्ने हुन्छ। उहाँको भनाइ छ, हिजोको आक्रमणले हामी डराएका छौँ, इजरायलले हामीलाई सुरक्षा दिन्छ भन्ने मानसिकता सबै नेपालीमा छ, तर हिजो जसरी क्षेप्यास्त्र आयो त्यस्तो मैले कहिल्यै देखेको थिइनँ, साँच्चीकै डर लाग्दो थियो। वायुसेवा सञ्चालक सङ्घले महँगो दरमा टिकट बेचिरहेको भन्दै त्रिभुवन विमानस्थल काउन्टर तथा कार्यालयमा गई अनलगर प्रचार प्रसार तथा कर्मचारीमाथि अभद्र व्यवहार गरिएको घटनाको भर्त्सना गरेको छ। सङ्घले बुधबार विज्ञप्ति जारी गरी सरकारले तोकेको दरमै हवाई टिकट बिक्री गरिरहेको अवस्थामा पनि महँगो दरमा बेचिएको भन्दै हुलहुज्जत गरिएको भन्दै घटनामा संलग्नको पहिचान गरी कानुनी कारवाही गर्न माग गरेको छ। हवाई सेवा संवेदनशील भएकाले यस खालका गतिविधिले हवाई सुरक्षामा प्रतिकूल असर पर्ने हुँदा सम्बन्धित सबै निकाय चनाखो भई यस प्रकारका घटना निरुत्साहित गरिदिन माग गर्छौं, विज्ञप्तिमा भनिएको छ। केही दिनदेखिको अविरल वर्षाका कारण देशभरि बाढी पहिरो जानुका साथै सडक तथा सञ्चार सञ्जाल पूर्ण विच्छेद भएका बेला यात्रु सेवामा अहोरात्र खटिरहेका वायुसेवा कम्पनीका कर्मचारीमाथि यस्ता घटना हुनु निन्दनीय रहेको सङ्घले जनाएको छ। उडान कर्मचारीको सुरक्षाको पूर्ण प्रत्याभूति दिन नसके सुरक्षाका कारण सबै नियमित उडान बाध्य भई स्थगन गर्नुपर्ने अवस्था सिर्जना हुनेतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराइन्छ, विज्ञप्तिमा भनिएको छ।
किर्तिपुरका विनोद खड्कीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सो समूहले विनोदलाई हनी ट्र्यापमा पारेका थिए। त्यस क्रममा अपहरण गरेर 5 लाख रुपियाँ फिरौती लिएपछि हत्या गरेको अनुसन्धानका क्रममा खुलेको छ। किर्तिपुरका 50 वर्षीय खड्कीको शव 6 असोजमा काभ्रेको पाँचखाल नगरपालिका 8 स्थित 49 किलो भन्ने ठाउँमा भेटिएको थियो। 5 गतेदेखि सम्पर्कविहीन भएका उनको परिवारले खोजी गरिदिन प्रहरीमा निवेदन दिएको थियो। 7 गते परिवारले शनाखत गरेपछि पाँचखालमा भेटिएको शव खड्कीको भएको खुलेको थियो। अनुसन्धानका क्रममा मनिषा महतको समूहले हनी ट्र्यापमा पारेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले मनिषासँगै काठमाडौँ शङ्खरापुरका सरिन घिमिरे, महोत्तरीको गौशाला घर भई भक्तपुर बस्ने आशिष पासवान र बागलुङको गलकोट घर भई कोटेश्वर बस्ने प्रत्येक गौतमलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर ठिममा बस्ने 21 वर्षीय मनिषाले भारतीय नागरिकसँग मिलेर भारतमा पनि लुटपाट गरेकी थिइन्। अंशु खान र शिवमसँग मिलेर 3 महिना अगाडि ग्रेटर नोएडामा तुषार भन्ने व्यक्तिलाई कुटपिट गरेर 1,50,000 रुपियाँ असुलेका थिए। त्यहाँबाट फर्कने क्रममा उनीहरूले नेपालमा पनि मनिषा मार्फत धनी व्यक्तिहरूलाई हनी ट्र्यापमा पार्ने र रकम लुट्ने योजना बनाएको प्रहरीको दावी छ। त्यसमा किर्तिपुरका विनोद पनि परेका थिए। कृषि पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले असोज 11 र 12 गते आएको विपदका कारण 6 अर्ब रुपियाँ बराबरको बालीनालीमा नोक्सानी भएको बताउनु भएको छ। बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको विपदले 6 अर्ब रुपियाँ बराबरको बालीनालीमा नोक्सानी भएको बताउनुभयो। यद्यपि सो तथ्याङ्क प्रारम्भिक भएको उहाँको भनाइ छ। उहाँले सरकारले किसानहरूलाई राहत दिने सन्दर्भमा गम्भीरतापूर्वक सोचिरहेको र मन्त्रालय छलफलमा रहेको बताउनुभयो। उहाँले राहतका लागि दात्री निकायलाई पनि अनुरोध गरिएको बताउनुभयो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीको 20 अर्ब रुपियाँ भुक्तानी भएको बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा निर्माण व्यवसायी महासङ्घको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निर्माण व्यवसायीले निर्माण सम्पन्न गरेका आयोजनाको भुक्तानी दायित्व राज्यको भएकाले तत्काल निकासा गर्ने प्रतिबद्धता अनुरूप निरन्तर रूपमा भुक्तानी भइरहेको बताउनुभयो। उहाँले अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीको भुक्तानी नरोकिएको दावी गर्नुभयो। निर्माण व्यवसायीहरूले पाउनुपर्ने सबै दायित्व नपाएको स्वीकार गर्नुभयो। उहाँले निर्माण सम्पन्न भएका कामको भुक्तानीका लागि बजेट कार्यान्वयनको बुँदा 50ले व्यवस्था गरे अनुसार भुक्तानीलाई निरन्तरता दिने बताउनुभयो। नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय ऊर्जा व्यापार सम्झौतामा बिहिबार हस्ताक्षर हुने भएको छ। सम्झौता अघि तीनवटै देशका ऊर्जा सचिवहरूको संयुक्त बैठक बुधबार बसेको मन्त्रालयका सहसचिव चिरञ्जीवी चतौटले जानकारी दिनुभयो। मङ्गलबार सहसचिव स्तरीय बैठक पनि बसेको थियो। नेपाल र बङ्गलादेशका सहसचिवले नेतृत्व गर्ने संयुक्त कार्यदलले गरेको निर्णयका बारेमा बुधबार सचिवले नेतृत्व गरेको संयुक्त निर्देशन समितिको बैठकमा पेश गरिएको थियो। बङ्गलादेशले पहिलो पटक भारतीय प्रसारण लाइनको प्रयोग गरी नेपालमा उत्पादित विद्युत आफ्नो देश लैजान लागेको भारतीय बाटो प्रयोग गर्ने भएपछि नेपाल र बङ्गलादेश दुवैले सहमति लिनुपर्ने हुन्छ। अहिले 40 मेगावाट बिजुली भारतको बाटो भएर बङ्गलादेश लैजान सहमति हुने बताउँदै उहाँले भन्नुभयो, अहिले प्रणालीको विद्युत पठाउने भनेर तयारी गरेका छौँ। सहमति गर्दा कुन आयोजनाको पठाउने भनेर नाम मागे पनि दिन तयार छौँ। बिहिबार हुने सम्झौताका लागि भारत र बङ्गलादेशबाट प्रतिनिधि आइसकेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दरमा सुधार हुने प्रक्षेपण विश्व ब्याङ्कले गरेको छ। अघिल्लो आर्थिक वर्ष सन् 2024मा 3.9% रहेको आर्थिक वृद्धि दर यस वर्ष 5.1% पुग्ने विश्व ब्याङ्कले जनाएको छ। उच्च पर्यटक आगमन, जलविद्युत तथा धान उत्पादन वृद्धिले अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने विश्व ब्याङ्कको बुधबार सार्वजनिक भएको नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदनमा उल्लेख छ। नेपालको अर्थतन्त्र आगामी आर्थिक वर्ष 2026मा भने 5.5%ले वृद्धि हुने अनुमान छ। केन्द्रीय ब्याङ्कको लचक मौद्रिक नीति र नियामकीय प्रावधानमा गरिएको सहजीकरणका कारण नेपालको वृद्धिमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने विश्व ब्याङ्कले जनाएको छ। प्रतिवेदनमा अर्थतन्त्रमा रहेका जोखिम समेत पहिचान गरिएको छ, जस अन्तर्गत वित्तीय प्रणालीमा उच्च जोखिमसहित निजी क्षेत्रको कर्जा वृद्धिलाई सीमित गर्ने, निष्क्रिय कर्जा लगानी नै प्रभावित हुन सक्ने गरी सम्भावित नीतिको अनिरन्तरता, पूर्वाधार विकासलाई असर गर्ने पुँजीगत खर्चको कार्यान्वयनमा हुन सक्ने ढिलाइ, क्षेत्रीय अस्थिरता र व्यापार अवरोध जसले पर्यटन र आन्तरिक माग कम गर्न सक्ने जस्ता जोखिम रहेका छन्। बुधबार प्रतिवेदन सार्वजनिक गर्न आयोजित कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले नेपालको अर्थतन्त्र क्रमिक सुधारको मार्गमा रहेको बताउनुभयो। बजेटरी प्रक्रियामा सुधार ल्याउँदै पूरा हुने चरणमा रहेका परियोजनालाई सम्पन्न गरी पुँजीगत खर्च बढाउने नेपालको प्राथमिकताले बृहत अर्थतन्त्रको स्थायित्व सुदृढ गर्ने उहाँले बताउनुभयो। यसले आन्तरिक उत्पादन बढाउने र धेरै रोजगारी सिर्जना हुने उहाँको भनाइ छ। आप्रवासी श्रमिक प्राप्त गर्ने खाडी मुलुक र मलेसियामा आएको झड्काले पनि वृद्धिलाई धीमा गर्न सक्ने उहाँले बताउनुभयो। खास गरी घर परिवारको उपभोग, गरिबी निवारण र मानव पुँजी विकासमा भूमिका खेल्ने अन्तर्राष्ट्रिय विपणन यसले असर पुर्याउने देखिएको छ। नेपालको आप्रवासन अत्यन्त महँगो, असामान्य अवसर र धेरैका लागि प्रक्रिया नै चुनौतीपूर्ण रहेको अवस्था कायम देखिएको छ। कप्तान रोहित पौडेलको अलराउन्ड प्रदर्शनमा नेपालले त्रिकोणात्मक T20I सिरिजमा ओमानलाई 56 रनले हराउँदै उपाधि जित्ने सम्भावना कायमै राखेको छ। 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमा अल आउट भयो। ओमानका जिसान मक्सुदले 35 र अकेब इलियासले 22 रन बनाए। नेपालका कुशल भुर्तेलले 3, रिजन ढकाल, रोहित पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिए। यसअघि किङ सिटीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेपालको जितमा कप्तान रोहित पौडेलले 44 बलमा 2 चौका र 4 छक्का सहित 56 रनको अर्धशतकीय इनिङ खेलेका थिए। ओपनर अनिल शाह 11, आसिफ शेख 16, देव खनाल 18, दिपेन्द्र सिंह एरी 1, गुलसन झा 2 र कुशल भुर्तेल 11 रनमा आउट भएका थिए। ओमानका फाइज भट्टले 3, करिमुल्ला, सकिब अहमद र अकिब इलियासले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। तेस्रो खेलमा नेपाल क्यानाडासँग 4 विकेटले हार्न पुग्यो। नेपाल 4 खेलमा 2मा जित र 1मा हार सहित 4 अङ्कका साथ नेट रन रेटका कारण शीर्ष स्थानमा छ। क्यानाडा 3 खेलमा 2मा जित र 1मा हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। क्यानाडा ओमानसँग 8 विकेटले पराजित भएको थियो। ओमान 1मा जित र 2मा हार सहित 2 अङ्कका साथ पुचारमा छ। आज ओमान र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेलमा पनि ओमान विजयी भएमा नेट रन रेटका आधारमा नेपाल च्याम्पियन बन्ने समीकरण देखिन्छ। नेपालले अब क्यानाडा एसँग 4, 6 र 8 अक्टोबरमा 3 एक दिवसीय अभ्यास खेल खेल्नेछ। एभरेस्ट वुमन्स भलिबल लिग 2024मा बुधबार भएको अन्तिम खेलमा चितवन शक्तिले मधेस युनाइटेडलाई 3-1 सेटमा हराउँदै दोस्रो जित हात पारेको छ। राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको आफ्नो तेस्रो खेलमा चितवनले मधेसलाई 25-20, 25-19, 19-25, 25-21ले हराएको दोस्रो र त्यस्तै पहिलो खेलमा गण्डकी थन्डर्सलाई 3-1ले पराजित गरेको चितवनको लिगमा यो दोस्रो जित हो। यता कर्णाली एबिएस र ललितपुर क्विन्स बीचको खेलमा अपराजित रहेको कर्णाली एबिएसले जित हात पारेको छ। अघिल्लो दुई खेलमा अपराजित टोलीको भेटमा कर्णाली एबिएसले तेस्रो खेलमा पनि जित निकालेको हो। कर्णालीले ललितपुर क्विन्समाथि 3-0को सोझो सेटमा जित निकाल्दै अपराजित यात्रा कायम राख्यो। यससँगै कर्णाली एबिएसले 6 टोली सहभागी लिगमा तेस्रो जित निकाल्दै शीर्ष 2को दावेदारी कायम राखेको छ। नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20I अलराउन्डरको वरीयतातर्फ दोस्रो स्थानमा उक्लिएका छन्। नेपालको क्रिकेट इतिहासमा शीर्ष 2मा पर्ने उनी पहिलो खेलाडी हुन्। आइसिसीले जारी गरेको वरीयतामा दिपेन्द्रले 4 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिएका हुन्। अलराउन्डरतर्फ T20Iमा शीर्ष स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोन रहेका छन्। लिभिङस्टोनको रेटिङ 253 र दिपेन्द्रको 230 छ। रेटिङ हरेक खेलको प्रदर्शन अनुसार परिवर्तन हुने गर्दछ। T20I अलराउन्डरको तेस्रो स्थानमा अस्ट्रेलियाका मार्कस स्टोइनिस, तेस्रो स्थानमा जिम्बाब्वेका सिकन्दर राजा, पाँचौं स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा र छैठौं स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन्। भारतका हार्दिक पाण्ड्या सातौं, पाकिस्तानका इमाद वासिम र दक्षिण अफ्रिकाका एडन मार्कम नवौं स्थानमा रहेका छन्। त्यस्तै T20 अलराउन्डरतर्फ कुशल मल्ल 6 स्थान तल झर्दै 40औं स्थानमा छन्। गुलसन झाले एकैपटक 19 स्थान सुधार गरेका छन्। इङ्ल्यान्डका स्याम करन समान 68 रेटिङका साथ 53औं स्थानमा छन्। त्यस्तै अलराउन्डरतर्फ कुशल भुर्तेलले 6 स्थान सुधार गर्दै 60औं स्थानमा छन्। करण केसी 71औं स्थानमा यथावत छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। इजरायलका विदेश मन्त्रीले ट्विट गर्दै यो जानकारी दिएका हुन्। इजरायलमा इरानको जघन्य आक्रमणको स्पष्ट रूपमा निन्दा गर्न नसक्ने जो कोहीलाई इजरायली भूमिमा पाइला राख्ने अधिकार छैन, उनले भनेका छन्। गुटेरेसलाई अहिलेसम्म अक्टोबर 7मा हमासद्वारा गरिएको नरसंहार र यौन दुर्व्यवहारको निन्दा नगरेको उनले बताएका छन्। उनले हमासलाई आतंकवादी सङ्गठन घोषणा गर्ने कुनै पनि प्रयास नगरेको पनि भनिएको छ। उनले इरानलाई विश्वव्यापी आतंकको जननी बताएका छन्। एन्टोनियो गुटेरेसको साथ वा बिना नै इजरायल आफ्ना नागरिकको सुरक्षा र राष्ट्रिय सम्मानको रक्षा गर्न तल्लीन छ, उनले निष्कर्षमा भनेका छन्। इरानले इजरायलतर्फ प्रहार गरेको झन्डै 180वटा क्षेप्यास्त्र मध्ये अधिकांशलाई इजरायल हवाई प्रतिरक्षा प्रणालीले आकाशमै नष्ट गरिएको इजरायली सेनाले दावी गरेको छ। जेरुसलेम स्थित एकजना बीबीसी संवाददाताले केही सैन्य अखाडामा प्रहार लागेको बताएका छन्। केही रेस्टुरेन्ट र विद्यालयमा समेत क्षति पुगेको छ। अधीनत्य वेस्ट ब्याङ्कको जेरिको क्षेत्रमा एकजना प्यालेस्टाइनी पुरुष मारिएको इजरायल डिफेन्स फोर्सका एक प्रवक्ताले जनाएका छन्।
इरानी विदेश मन्त्रालयका प्रवक्ताले सामाजिक सञ्जाल एक्समा इरानले आफ्नो सैन्य कारबाही पूरा गरेको जनाएका छन्, तर इजरायलले जवाफी कारबाही गरेमा थप हमला गर्ने जनाएका छन्। इजरायलका अन्तर्राष्ट्रिय साझेदारहरूले उक्त देशका दशौं लाख मानिसहरूलाई बमबाट सुरक्षित रहन बनाइएका आश्रयस्थलमा पुग्न बाध्य पार्ने गरी भएको प्रहारको निन्दा गरेका छन्। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले ठूलो गल्ती गरेको बताउँदै यसको मूल्य चुकाउनु पर्ने बताएका छन्। मन्त्रिपरिषद बैठक सुरु भए लगत्तै बोल्ने क्रममा नेतन्याहुले इरानले इजरायल र उसका शत्रु विरुद्ध जवाब दिने दृढतालाई नबुझेको बताएका छन्। उनीहरूले बुझेनन्, हामीहरू हामीले बनाएका नियममा दृढ छौँ, जसले हामीलाई हमला गर्छ हामी उनीहरूलाई हमला गर्छौँ। व्यापक रूपमा इरानी क्षेप्यास्त्र हमला भएका केही घण्टामै इजरायली वायुसेनाले हिजबुल्ला लक्षित निशाना बनाउँदै लेबनानको राजधानी बेरुतमा थप प्रहार गरेको छ। यता इरानी राष्ट्रपति मसुद पेजेस्कियानले मंगलबार राति गरिएका हमलालाई आफ्नो देशको वैध अधिकार बताउँदै त्यो इरान र यस क्षेत्रको शान्ति र सुरक्षाको उद्देश्य साथ गरिएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले हमलालाई इरानी स्वार्थ र नागरिकको प्रतिरक्षाका लागि इजरायललाई दिएको एउटा निर्णायक जवाब बताएका छन्। नेतन्याहुलाई सम्बोधन गर्दै उनले भनेका छन्, इरानसँग युद्ध उन्माद नभएको तर जुनसुकै खतरा विरुद्ध जोरदार रूपले खडा हुने कुरा इजरायली प्रधानमन्त्रीले बुझ्नुपर्ने बताएका छन्। उनले यी हमला इरानको क्षमताको केही झलक मात्र रहेको भन्दै इरानसँग द्वन्द्वमा संलग्न नहुन चेतावनी दिएका छन्। इरानले क्षेप्यास्त्रहरू प्रहार गरेपछि तेहरानका सडकमा खुसियाली मनाइएको थियो। उक्त ठूलो भिडमा धेरै मानिसहरूले इरान र हिजबुल्लाका झन्डा र शुक्रबार इजरायली हवाई हमलामा मारिएका हिजबुल्लाका पूर्व नेता हसन नसरल्लाहको तस्बिर बोकेका थिए। केहीले पटाका फड्काएको समेत तस्बिरमा देखिन्छ। ब्रिटिस राजदूतावास बाहिर उक्त भेला भएको थियो। गत अप्रिलमा समेत इरानले इजरायलमा हमला गर्दा सोही ठाउँमा प्रदर्शन भएका थिए। यता इरानी हमलापछि राष्ट्रपति जो बाइडेनले इजरायलप्रति अमेरिकी साथ निरन्तर रहने कुरा दोहोऱ्याएका छन्। उनले तेहरानको हमलालाई पराजित र निष्प्रभावी बताउँदै उक्त हमलालाई निष्फल तुल्याउन इजरायलसँग अमेरिकी सेनाले मिलेर काम गरेको बताएका छन्। ब्रिटिस प्रधानमन्त्री कार्यालयबाट जारी गरिएको एक विज्ञप्तिमा सर कियर स्टारमरले जर्मन चान्सलर ओलाफ सोल्ससँग कुरा गरेको र दुवैले इरानी हमलाको निन्दा गरेको जनाएका छन्। उक्त हमलाको निन्दा गर्ने क्रममा फ्रान्स र जापान समेत रहे पनि उनीहरूले समेत सबै पक्षलाई अवस्था थप चर्काउने काम नगर्न भनेका छन्। संयुक्त राष्ट्रसङ्घ र युरोपेली सङ्घ युले युद्धविरामको माग दोहोऱ्याएका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक पनि बोलाइएको छ। दिल्ली प्रहरीले ठूलो परिणाममा कोकिन बरामद गरेको छ। राजधानी दिल्लीमा बुधबार 500 केजीभन्दा बढी तौलको 20 अर्ब भारू बराबरको कोकिन फेला परेको बताइएको छ। राजधानीमा अहिलेसम्म फेला परेको यो सबैभन्दा ठूलो परिणामको लागु औषध भएको बताइएको छ। दक्षिण दिल्लीमा छापा मारेर लागु औषध बरामद गरेपछि 4 जनालाई पक्राउ गरिएको छ। इजरायलले लेबनानमा भूमिगत सैन्य कारबाहीका लागि थप सेना पठाएको छ। मंगलबार मात्रै उसले यो कारबाहीको घोषणा गरेको थियो। दक्षिणी लेबनानमा हिजबुल्लाका गढहरूमा सीमित र लक्षित कारबाही गर्न अतिरिक्त बल पठाइएको बताइएको छ। यी सेनाहरू भूमिगत कारबाहीका लागि पठाइएको हो। यसअघि हिजबुल्लाले लेबनानमा आफूले इजरायली सेनालाई पछि हट्न बाध्य पारेको दावी गरेको थियो। बुधबार बिहान इजरायली सेनासँग झडप भएको समूहले एक विज्ञप्तिमा भनेको थियो, इजरायली सैनिक अदाइसिया सहरमा प्रवेश गरिरहेका थिए। आफ्ना लडाकुले इजरायली गस्तीको सामना गरेर त्यसलाई तितरबितर पारेर पछि हट्न बाध्य पारेको हिजबुल्लाले भनेको थियो। अक्सफामले गरेको एक अध्ययनले बितेको 2 दशकमा विश्वमा भएका युद्धहरूमा इजरायली सेनाले एकै वर्ष सबैभन्दा बढी बालबालिका र महिलाको हत्या गरेको जनाएको छ। इजरायली सेनाले पछिल्लो 12 महिनामा गाजामा घेराबन्दी र बमबारी गरी ठूलो सङ्ख्यामा बालबालिका र महिला मारेको अध्ययनको दावी छ। अक्सफामका अनुसार पछिल्लो एक वर्षमा इजरायलले हमास विरुद्धको युद्धको नाममा गाजामा 11,000 बालबालिका र 6,000 भन्दा बढी महिलाको हत्या गरेको छ। यसअघि सन् 2004 देखि सन् 2021 सम्म भएको युद्धमध्ये सन् 2016मा एकै वर्ष इराकमा 2,600 महिला मारिएका थिए। यसअघि सिरिया युद्धको पहिलो 30 महिनामा 11,000 भन्दा बढी बालबालिका मारिएका थिए। सिरिया युद्धमा एक वर्षमा औसत 4,700 भन्दा बढीको मृत्यु हुने गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तनावले कसरी निम्त्याउँछ मुटुमा जोखिम, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। धुम्रपान र मदिरा मुटुका लागि शत्रु हुन्, किनकि यसको लतले मुटु सम्बन्धी रोग निम्त्याउन सक्छ भन्ने त धेरैलाई थाहा नै छ, तर धेरैलाई थाहा नहुन सक्छ अत्याधिक तनावले पनि मुटुमा समस्या ल्याउन सक्छ। अब कसरी त? कुनै कुराको तनाव लामो समयसम्म रहेमा मुटुमा प्रभाव पर्न सक्छ। तनाव महसुस भइरहेमा एड्रेनालाइन जस्ता हर्मोनको स्तर बढ्छ। यो हर्मोनको वृद्धिले मुटुको धड्कन छिटो छिटो कम्पन गराई रक्तचाप बढाउँछ, जसकारण मुटुमा रक्तनलीहरू साँगुरिन्छन्। यदि तनाव केही क्षणका लागि हो भने शरीरले अस्थायी प्रतिक्रिया गरी शरीरलाई ठूलो क्षति गर्दैन, तर तनाव लामो समयसम्म रह्यो भने रक्तनली साँगुरो बनाउने र मुटुको धड्कन अनियमित पार्ने जोखिम रहन्छ। कुनै कुराले लामो समयसम्म तनाव लिइरहेको अवस्थालाई दीर्घ तनाव भनिन्छ।
अमेरिकन हार्ट एसोसिएसनका अनुसार दीर्घ तनावले रक्तचाप बढाउनेदेखि मुटु सुन्याउने र मुटुमा रक्त प्रवाह कम गराउँदै लैजान्छ। यद्यपि विज्ञहरूले अझै अध्ययन गरिरहेका छन्। पक्कै पनि दीर्घ तनावले मुटु रोगलाई बढावा दिन्छ, तर सधैँ तनाव एक्लैले प्रत्यक्ष रूपमा मुटु रोगको जोखिम गराउँदैन। लगातार तनावले इन्सुलिन प्रतिरोधको जोखिम बढाउँछ, जसले मुटुसँगै मधुमेहको पनि जोखिम गराउँछ। धुम्रपान गर्ने बानी, अत्याधिक मात्रामा मदिरा पिउने, शारीरिक रूपमा सक्रिय नहुने, अस्वस्थकर खानेकुरा खाने, फाइबर भएको खानेकुरा कम खाने, मोटोपना, मधुमेह भएमा मुटु रोगको जोखिम रहन्छ। उनीहरू जहिले पनि मस्तिष्कघातको जोखिममा पनि रहने गर्छन्। तनाव लिइरहने व्यक्ति पनि प्राय अस्वस्थ जीवनशैली अपनाउन थाल्छन्, जसको उपज उमेर बढेसँगै मुटु रोगले गाल्न थाल्छ। फलस्वरूप हृदयघात, कोरोनरी आर्टरी डिजिज र कार्डियाक एरेस्टको सम्भावना उच्च गराउँछ। त्यस्तै अहिलेका युवाहरूमा तनाव बढ्दै गएको देखिन्छ। परिवार र समाजको अपेक्षा, सफल भविष्य बनाउने चाहना, आर्थिक स्थिरताको तनाव, सामाजिक मान्यतामा खडा उत्रिनुपर्ने दबावले पनि मानसिक अवस्थालाई नराम्रोसँग प्रभावित गर्न सक्छ। पछिल्लो अध्ययन अनुसार लगातारको तनावले पर्ने शारीरिक असर र त्यससँगै अन्य स्वास्थ्य समस्या हाबी हुँदा 40देखि 50 वर्षका व्यक्तिहरूमा धड्कन अनियमित हुने, उच्च रक्तचाप र हृदयघातको समस्या बढिरहनु चिन्ताको विषय भएको उल्लेख गरिएको छ। अब तनाव व्यवस्थापन कसरी गर्ने त? सानोतिनो तनाव जीवनमा आइरहन्छन्, तर यसलाई आफूले नियन्त्रणमा राख्न सकिएन भने मुटु रोग मात्र होइन, डिप्रेसन, अनिद्रा जस्ता रोगको सूची पनि बन्न सक्छन्। त्यसैले दैनिक आउने तनावलाई व्यवस्थापन गर्न सिक्न र तनावमा परेकालाई सिकाउन आवश्यक छ। अब के गर्ने त? धेरै काममा एकैपटक हात नहाल्ने र महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्ने, कुनै कुरामा मद्दत माग्न नहिचकिचाउने, अनावश्यक कुरामा हुँदैन भन्न सिक्ने, चित्त बुझेको छैन भने स्पष्ट आफ्नो कुरा राख्ने, परिवारसँग समय बिताउने, दुःख परेमा खुसी व्यक्तिसँग नभई आफूभन्दा बढी दुखी व्यक्तिसँग तुलना गर्ने, आफूलाई के मनपर्छ यसबारे सोच्ने र त्यही कुरा गर्न आफूलाई प्रेरित गर्ने, कुनै कुराले मन खाइरहेको छ भने बन्द कोठामा नबस्ने, दैनिक 10 मिनट सास बिस्तारै लिने र छाड्ने जस्ता प्राणायामका विधि अपनाउने, पर्याप्त निदाउने र स्वस्थकर खानेकुरा खाने, ध्यान र योग गर्ने जसबाट शरीरसँगै दिमागलाई पनि आराम मिलोस् र सकारात्मक ऊर्जा प्राप्त होस्, क्याफिन जस्ता उत्तेजित पार्ने तत्त्वबाट टाढा रहने। काम र जीवनबीच सन्तुलन बनाउन नसक्दा पनि सधैँको हतारोले तनाव दिइरहन सक्छ। त्यसैले कामको दबाव कम गर्न समयको उचित व्यवस्थापन गरी आफ्नो लागि पनि समय निकाल्ने वातावरण मिलाउनुपर्छ। यसका लागि बिहानदेखि बेलुकीसम्मको दैनिक तालिका बनाउनु उपयुक्त हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।